नमस्कार दर्शकवृन्दहरू, सूचनाको सञ्चार युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। राष्ट्रिय गौरवका दर्जनौं आयोजनाहरू अल्पत्र परिरहेको वर्तमान अवस्थामा पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सकारात्मक काम भइरहेको पाइन्छ। सरकारको महत्वाकांक्षीका रूपमा हेरिएको यस विमानस्थलको निर्माण सुरु भएदेखि अहिलेसम्म झन्डै 35% काम सम्पन्न भइसकेको बताइन्छ। विमानस्थलको प्रगतिको विवरण आजको यस सामग्रीमा। चिनिया कम्पनी सीएएमसीले विमानस्थल निर्माण थालेको 16 महिना भयो। सरकारले 2071मा ठेक्का दिए अनुसार सीएएमसीले 2074 असार 27 गतेदेखि विमानस्थल निर्माण थालेको थियो। विमानस्थल 2078 असार 26 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने समयावधि तोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र सीएएमसी बीचको सम्झौता अनुसार EPC engineering टेक्नोमेन्ट कन्स्ट्रक्सन मोडलमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको 4D विमानस्थल बन्नेछ। EPC मोडलमा बन्ने भएकाले चिनिया ठेकेदारले सम्झौता अनुरूप 2078को असार मसान्तसम्म सरकारलाई हस्तान्तरण गरिसकिनुपर्ने प्रावधान छ। पोखराको छिनेडाँडामा अवस्थित यस विमानस्थलको निर्माण कार्य सुरु भएको 15 महिनामा एप्रोन पूरा भएको छ। साथै 14वटा मध्ये 5वटा भवनहरू सम्पन्न भइसकेका छन् भने अन्य भवनहरूको निर्माण कार्य जारी छ। माटो कट्टानको 70% काम सकिसकेको यस विमानस्थलमा रनवे पूरा भइसकेको छ। सन् 2019 भित्रमा आयोजनाको 60% काम सक्ने उद्देश्यका साथ हाल दैनिक 450 जना कामदारहरू कार्यरत छन्, जसमध्ये चिनिया कामदारको संख्या अधिक छ। 25 देखि 30% काम भने अन्तिम 6 महिनाभित्रमा हुनेछ। विमानस्थल स्रोतका अनुसार सन् 2020मा 40% मात्र काम बाँकी रहनेछ। 95% जग्गा अधिकरणको काम सकिँदा रनवे छेउछाउ माटो भर्ने काम भइरहेको छ। यस विमानस्थलको रनवे 2500 मिटरको हुनेछ। जहाज वे देखाउनका लागि दक्षिणपट्टि अझै 60 रोपनी जग्गा आवश्यक पर्छ। दीर्घकालीन सोचका आधारमा अन्तर्राष्ट्रिय स्तरकै विमानस्थल निर्माणका लागि ह्याङ्गर सहितको संरचना पूरा गर्न थप जग्गा आवश्यक पर्ने आयोजकले बताएको छ। त्यस्तै इन्धन डिपोको लागि थप 30 रोपनी जग्गा आवश्यक पर्नेछ। रिठेपानीको डाँडामा 24 मिटर कट्टानको तयारी भइरहेको छ, जुन डाँडा कट्टान विमान उडानमा असर नपरोस् भनेर गर्न लागि हो। पोखरा विमानस्थलको रिङ रोडको लागि 10 किलोमिटर सडक निर्माण गरिनेछ भने एक वर्षभित्रमा सक्ने लक्ष्य राखिएको छ। कुनै बाधा अडचन नआएमा निर्धारित समयभन्दा अगावै 3700 रोपनीको क्षेत्रफलमा विमानस्थल निर्माण हुनेछ। नेपाल सरकार र चिनिया कम्पनीबीच भएको सम्झौता अनुसार तोकिएको समयमा काम नसके निर्माण कम्पनीले क्षतिपूर्ति तिर्नुपर्ने भएकाले यस विमानस्थल निर्माण कार्यमा तीव्रता देखाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा चीन भ्रमण गर्दा विक्रम सम्वत 2072मा चीनको एक्सपोर्ट इम्पोर्ट एक्जिएम बैंकसँग पोखरा विमानस्थल निर्माणका लागि ऋण सम्झौता भएको थियो। 21 अर्ब 60 करोड रुपैयाँ अनुमानित लागत तोकिएको यस विमानस्थलका लागि एक्जिएम बैंकले 75% ऋण र 25% अनुदान उपलब्ध गराएको छ। 5% ब्याजका दरले 20 वर्ष अवधिमा 26 किस्ता तिर्ने गरी ऋण सम्झौता भएको थियो। सुरुको 7 वर्षसम्म भने किस्ता तिर्नु पर्दैन, त्यसपछि 13 वर्षसम्म 6-6 महिनामा किस्ता तिर्नुपर्नेछ।
यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला।